गत केही दिन अघि एक नाबालिकामाथि भएको दुष्कर्मको विरोध तथा दोषीमाथि कडा कानूनी कारबाहीको माग गर्दै हिजो बिजनबारीमा नागरिक समाजले प्रतिवाद र्‍याली तथा सभा सम्पन्न गरेको थियो। सिटिजन फोरम बिजनबारीको मुख्य आयोजनामा सम्पन्न कार्यक्रममा प्रतिकूल मौसमका बावजुद पनि ठूलो संख्यामा महिला तथा पुरुषहरूको सहभागिता रहेको थियो। भने सहभागीहरूले बजार परिक्रमा गर्दै महिला तथा बालबालिकाहरूको सुरक्षा सुनिश्चित गर्नुपर्ने र यस्ता घटना दोहोरिन नदिन प्रभावकारी कदम चाल्नुपर्ने माग गरेका थिए। र्‍यालीपछि आयोजित सभामा वक्ताहरूले घटना सम्पूर्ण समाजको सुरक्षासँग जोडिएको विषय भएकोले नागरिक समाज एकजुट भएर आवाज उठाउनु पर्नेमा जोड दिए। स्थानीय यौवन गुरुङ र सिटिजन फोरमका संयोजक पुनम दर्नाल लगायतले पीडित परिवारलाई न्याय दिलाउन सम्बन्धित निकायले निष्पक्ष र प्रभावकारी रूपमा कानूनी प्रक्रिया अघि बढाउनु पर्ने माग अघि राखे। याद रहोस्, घटनामा संलग्न रहेको आरोपीलाई पुलबजार पुलिसले पक्राउ गरी अदालत समक्ष अगौवाई प्रस्तुत गरिसकेको र कानूनी प्रक्रिया अघि बढिरहेको बताएको छ।
र आज यस बिजनबारीमा यत्रो जनसमूहको बिचमा यो विरोध कार्यक्रमलाई अघि बढाउनु हुने बिजनबारी सिटिजन फोरमका सम्पूर्ण सभापति महोदय, सचिव महोदय, साथै सम्पूर्ण सदस्यवर्गलाई सम्बोधनमा राख्दै साथै उपस्थित बिजनबारी प्रेमी सम्पूर्ण जनता, आमा बाबा, साथीभाइ, दिदीबहिनी, विद्यार्थीवर्ग, नानीहरूलाई सम्बोधनमा राख्दै म यस घोर प्रतिवाद, घोरभन्दा घोर प्रतिवाद, जघन्य अपराधको विषयमा दुई शब्द बोल्न चाहे। मलाई पनि हृदयबाट किन उम्लिएर आयो भन्दाखेरि जो अपराध जघन्य घटना बिजनबारीमा भयो त्यो हामीलाई सर्वविदितै भइसकेको थियो। तर त्यस पश्चात जब सिलगढी, दिल्ली, बेङ्गलोर नभएर बाहिर देशबाट पनि फोन आउन थाल्यो, यो बिजनबारीमा के हुन थाल्यो यस्तो। हामीले त हाम्रा श्रीमती, छोरी, छोरालाई त्यहाँ राखेर हामी आज यहाँ कमाउनको निम्ति आएका छौँ। हाम्रो छोरी चेलीको, हाम्रो श्रीमतीको भविष्य के होला, हामीलाई त डर लाग्न थाल्यो। भनेपछि यस्तो कुरामा पनि हामी आज उभिएन भने हामी मानव भएर चाहिँ नारा जुलुस लाउँदा हिँड्नु व्यर्थ छ भन्ने मेरो मनभित्रबाट करार आयो। त्यसै कारण म पनि चुपै थिएँ, तर हिजोबाट मैले पनि प्रतिक्रिया गर्न थालेको थिएँ। किन भन्दा जो कानुनी कारबाही कानुनले गर्छ, त्यसमा हाम्रो केही भन्नु छैन, केही भन्नु छैन। तर यहाँ जति पनि त्रासित आमा बाबा चेली बेटी हुनुहुन्छ, नभएर बाहिर देशको मैले भनिहालेँ, उहाँहरू पनि त्रासित हुनुहुन्छ। मेरो नानीको भविष्य के होला, मेरो श्रीमतीको भविष्य के होला बिजनबारीमा भनेर। यो कुरो चाहिँ नहोस्, भोलिबाट पटक्कै नहोस्, कसैले यस्तो खालको नजर उठाएर हेर्नै नसकोस् भनेर ती आमा र ती गार्जेनहरूको लागि चाहिँ आज हामी खडा भएका हौँ।
सोसियल मिडियामै आएर सोसियल मिडियाले हामीलाई दुनियाँ भनेर दोष आयो है, हामीलाई दुःख पनि लाग्यो यो कुरोमा हामीलाई, किनभने हामी त रात दिन फर्स्ट आएर हामी उसमा गर्ने हामी नै हो। उसको आन्टीलाई, उहाँको आन्टीले के रिक्वेस्ट गरेको छ भनेदेखि तपाईँहरूले नानी ल्याएको छ अरे, त्यो नानीले किताब पढ्दैछ, बुकहरू पढ्छ, तर बेला बेलामा आमालाई झगडा गरेर चाहिँ फोन माग्छ अरे माग्ने र सोसियल मिडियामा चाहिँ यो विषयमा चाहिँ बेसी नहालिदिनुहोस् अरे। त्यो नानी अझ कस्तो भइसकेको छ है, ऊ आफै त्यसै त कस्तो भइसकेको छ त्यो नानी, त्यही माथि त्यो मिडियामा देख्दाखेरि अझै
परिवारले उचित न्याय पाओस्। तपाईँहरू यसरी पानी झरीमा यसरी आइदिनु भयो र यो शान्तिपूर्ण यो जुन चाहिँ विरोध प्रदर्शन छ यसमा भाग लिनुभयो, यसको निम्ति म धन्यवाद दिँदछु। र अर्को कुरो, हाम्रा जति पनि सोसियल मिडियामा हुनुहुन्छ, सोसियल मिडियामा एक्टिभ हुने हाम्रा जति पनि इन्फ्लुएन्सरहरू हुनुहुन्छ, सोसियल मिडियामा कर्मीहरू हुनुहुन्छ, तपाईँहरूले अब उपरान्त नानीको परिवारलाई, नानीको अवस्थालाई, मेन्टल ट्रमालाई बुझेर यो कुरोहरूलाई अब ज्यादा नबढाइदिनुहोस्। अघि नै मैले भनिहालेँ, हामी सामाजिक संस्थाको तर्फबाट यो उपरान्त कोर्टमा के फैसला हुन्छ हामी प्रत्येकपल्ट गएर त्यहाँनिर उभिनेछौँ र यसरी हामी उहाँलाई सपोर्ट गर्नेछौँ। तपाईँहरूको पनि सपोर्ट चाहिन्छ। र सोसियल मिडियामा अनावश्यक यो कतिवटा भुल भ्रान्तिहरू नफैलाइदिने, अहिलेसम्म जे जति भयो भयो, अब उपरान्त आज हामी यहाँ उभिएर विरोध प्रदर्शन पनि गरेका छौँ, नारा पनि लगाएका छौँ, अवेरनेस प्रोग्रामको निम्ति पनि हामी अघि आउने हामी वचनबद्ध छौँ। यस कारणले अब उपरान्त सोसियल मिडियामा अनावश्यक भिडियोहरू नहालिदिनु हुन म यो सबैलाई अनुरोध गर्दछु र यसरी विरोध प्रदर्शनमा तपाईँहरू आइदिनु भयो। र
हेर्नुहोस्, यो हिजो हामी सबैले बिजनबारी सिटिजन फोरम, म स्वयंले एउटा भिडियो बनाएर अनि नारी कल्याण सङ्घ, हाम्रा बिजनबारीका समस्त समाजहरू मिलेर हामीले बिजनबारीमा एउटा प्रतिवाद पक्षसभा साथसाथै एउटा ग्यादरिङ अर्गनाइज गरेको थियौँ। अब यसलाई चाहिँ किन गर्नु जरुरी भयो भन्दाखेरि चाहिँ 21 तारिक भएको घटना यत्रो दिन बाद भनेर पनि कतिजनाको सवाल छ है। तर यसलाई चाहिँ के हो भन्दाखेरि हामीले नानी चाहिँ एउटा त्यो अपराध चाहिँ एउटा पोक्सो केस भएकोले गर्दाखेरि यसमा कतिवटा टेक्निकलिटी हुन्छ, कतिवटा बोल्नुपर्ने हुन्छ, कतिवटा नबोल्नुपर्ने हुँदो रहेछ। त्यसै कारण हामीले आज प्रशासनलाई पनि रिक्वेस्ट गरेर हामीले यहाँनिर एउटा पथसभा गऱ्यौँ र जति पनि यहाँनिर आउनुभएको थियो समस्तलाई एकैमुष्टमा धन्यवाद। र यो जोस, यो जाँगर र यो आक्रोश चाहिँ समाप्त हुनुहुँदैन, किनभने जबसम्म हाम्रो नानीले न्याय पाउँदैन, जबसम्म हाम्रो यो समाजमा यस्तो कुतथ्य सोच्ने हवसका पुजारीहरूको नाश हुँदैन, तबसम्म हामीले यो जोस र जाँगर चाहिँ देखाउनु एकदमै जरुरी छ।
कसरी चाहिँ तपाईँले भन्नुहुन्छ जोस देखाउनुपर्छ जब सोसल मिडियालाई बन्दैछ तपाईँले कन्टेन्ट नहाल्नुहोस् भनेर?
हेर्नुहोस्, अब यो चाहिँ के छ भन्दाखेरि नानी पनि एउटा जेनेरेसन एक्सकै जेनजी नै भएकोले गर्दाखेरि चाहिँ उहाँले काहीँ न काहीँ फोन चलाउँछ होला या त फ्यामिलीलाई पनि त्यो अलिकति धक्का पर्छ भन्ने हेतुले चाहिँ हामीले थानासँग नै सल्लाह गरेर चाहिँ यसलाई चाहिँ अहिले चाहिँ जति पनि प्रतिवाद भयो फेसबुकमा त्यसलाई चाहिँ अब हामी बन्द गरेर हामी न्यायपालिका जजमेन्टमा चाहिँ जुडिसियरी सिस्टममा भएको सबजुडिस भएको केसलाई चाहिँ अब हामी जुडिसियरी सिस्टममा नै विश्वास गर्नुपर्छ भन्ने चाहिँ हाम्रो पनि उद्देश्य हो। हामीले प्रशासनसँग बात मारिसकेका छौँ, हामी माथि गएर कोर्टमा पनि हामी धरना दिन्छौँ। यो अपराधीले चाहिँ कडाभन्दा कडा सजाय पाउनुपर्छ भन्ने हामी समस्तवासीको, हाम्रो जेनेरेसन जेनजीको, हाम्रो यस भेगका समाजको, यस भेगका अग्रजहरूको पनि एउटै सोच र नारा छ।
बजार थाना। र आज जुन चाहिँ यहाँ हामीले एउटा इभेन्ट गरेको थियो, तपाईँको एउटा सोसियल अवेरनेस, सोसाइटीमा एउटा अवेरनेस रहोस् रिगार्डिङ तपाईँको what is POCSO, POCSO case के हो अनि क्राइम एगेन्स्ट वुमेन केसहरू के हो र यो केसेसहरू हुँदाखेरि कसरी यो कुराहरूलाई हामी प्रिभेन्ट गर्न सक्छौँ, अलर्ट बस्न सक्छौँ नानीहरू स्पेसली। र मेरो यो माने तपाईँहरूको प्लेटफर्मबाट एउटा आह्वान पनि हो, स्कुल टिचर्सहरूलाई पनि सानो एउटा सेमिनारहरू या त सेसनहरू अर्गनाइज गरिदिने, जसमा चाहिँ ब्याड टच, गुड टच, को चाहिँ फ्रेन्डली हो, अननोन पर्सनसँग तपाईँको बेसी माने ट्रस्ट गरेर नगर्ने। इभन ट्रस्टेड पर्सन छ भने पनि जे पनि तपाईँलाई एउटा इन्सिडेन्ट हुन्छ जो चाहिँ तपाईँलाई ठिक लागेन, नानीलाई ठिक लागेन, सपोज कि यो मलाई ठिक लागेन, एटलिस्ट उसको प्यारेन्ट्स या त स्कुल टिचर्सहरूलाई भनिदिने। यही कुरो आह्वानहरू गर्नु लागि हाम्रो हेल्पलाइन नम्बर, हाम्रो थानामा तपाईँको वुमन हेल्प डेस्क खोलेको छ, त्यसलाई हेर्नु तपाईँहरूले चाहनुहुन्छ, तपाईँको कुनै प्रब्लमहरू सल्भ गर्नु छ भने त्यहाँ उहाँले अप्रोच गर्नु सक्नुहुन्छ। यही कुरोलाई नै पब्लिकलाई एउटा अवेरनेस क्रिएट गर्नु लागि यो आज यो क्याम्प गरेको।
सर, एवेयर चाहिँ किन गर्नुपर्ने आखिर, किन, के कारण? ल एन्ड अर्डरको यो कमजोरी हो कि?
होइन, अवेरनेस तपाईँको एकदमै अनिवार्य छ, किनभने थुप्रै कुरो हामीले जस्तो स्पेसली क्राइम एगेन्स्ट वुमनतिर हाम्रो यो तपाईँको जुन चाहिँ ट्रेडिसनल क्राइम हुन्छ, यसमा नन पर्सनै हुन्छ ज्यादा छ। तर नोन पर्सनहरूकोबाट कसरी हामीले यो कुराहरू, मतलब त्यो सपोज कसैलाई एउटा इन्सिडेन्ट हुँदैछ, भिक्टिमले यो कुरा चाहिँ इनएप्रोप्रिएट थियो भनेर कसरी बुझ्ने त? यो बुझाउनु लागि नै अवेरनेस एकदमै इम्पोर्टेन्ट छ। कतिले फिलै गरेको हुँदैन। यही कुरा अवेरनेस एकदमै अनिवार्य छ।
कस्तो प्रकारको अवेरनेसको कुरा गर्नुहुँदैछ? Means good touch, bad touch, कतिजनाको अब नानीहरूलाई त त्यो सेन्सै हुँदैन कि यस्तो गर्दाखेरि यो हुन्छ, त्यो नानीहरूलाई चाहिँ के तपाईँले बताउनुहुन्छ?
हजुर, जस्तै पहिला भनिहालेँ, गुड टच ब्याड टच सबैले पनि थाहा हुन्छ। अब गुड टच ब्याड टच के त हो होइन, एउटा केही याद हुँदैन।
त्यो इनोसेन्ट नानीलाई त के याद हुँदैन सर।
अब गुड टच ब्याड टच तपाईँको उसको प्राइभेट पार्ट्सहरूतिर तपाईँको जस्तो हामीले सिकाउँछ, प्राइभेट पार्ट्समा जो पनि होस्, ट्रस्टेड पर्सन होस् या त नोन पर्सन होस्, उसले भरोसा गरेको मान्छे भयो भने जो चाहिँ उसलाई नानीलाई ठिकै लागेन, उसको मोरली ठिक लागेन कि यो मलाई मतलब दाजु या अङ्कल या जोसुकै होस्, इभन आफ्नै प्यारेन्ट्स पनि नहोस् कि जसलाई चाहिँ उसलाई अनकम्फर्टेबल फिल भयो यो टचले चाहिँ, यो कुरा रिपोर्ट गर्नु पर्यो।
तर प्रायः हामी यस्तो केसमा हेरिरहेको छ सर कि जो घरको भित्रको मान्छे प्रायः यो हुन्छ।
हजुर, त्यही लागि भनेको अब घरकै भित्रको मान्छेहरू या त नोन पर्सनहरू हुँदैछ, अब यो कुरो टाइमले रिपोर्ट गर्नु एकदमै अनिवार्य छ नि त। किनभने ऊ नानीलाई जब कम्फर्ट फिल भएन त्यो टचले, यो कुरा इन्स्ट्यान्टली उसको जो ट्रस्टेड पर्सन छ, या त आमा होस् या जो पनि होस्, उसको साथी होस्, जसलाई उसले ट्रस्ट गरेर कि यस्तो यस्तो कुरा भयो, रिपोर्टै गर्नु एकदमै, किनभने म्याक्सिमम् केसेसहरू रिपोर्टै हुँदैन यस्तो हामीले देखिरहेको यस्तो एक्सपिरियन्समा। हजुर,
सबैलाई के तपाईँ सचेत गर्न चाहनुहुन्छ
सबैलाई त्यही सचेत हो। आज जुन चाहिँ हामीले एउटा सानो अवेरनेस क्याम्प राखेको थियो, यो आउँदो दिनमा पनि यो अवेरनेस क्याम्प म जारी नै रहन्छु र म सबै तपाईँको संस्थाहरू, एनजिओसहरू जो छ उहाँहरूलाई पनि एउटा अपिल गर्छु, यस्तो अवेरनेस क्याम्पहरू मल्टिपल टाइम सेभरल टाइम्सहरू गर्नु एकदम अनिवार्य छ। जसमा चाहिँ हामीले नानीलाई चाहिँ यो कुरामै अवेर गर्नुपर्ने, यो जुन चाहिँ गुड टच ब्याड टच, किन यो तपाईँको एकै दिनमा अवेरनेस लाउने कुरा होइन, यो एउटा प्र्याक्टिसमा राख्नु पर्ने, नानीहरूलाई यो कुरा बुझाइराख्नु पऱ्यो कि यस्तो कुरा नराम्रो हो, उस्तो कुरा नराम्रो हो भन्नु भन्ने। हजुर,
सर? अहिले जुन अहिले चल्दो बल्दो एउटा नानीको कुरा छ, त्यो नानीको जुडिसियलको विषयमा कतिजना कन्फ्युजन छ, के कस्तो हो?
मैले बुझिनँ तपाईँको।
जस्तो कि नानीको अब हुँदैछ नि, कतिजनाले अब र्युमर फैलाउँदैछ कि त्यो छुट्छ अरे, त्यो यो गर्छ अरे, त्यो त्यस्तो।
हजुर, अब त्यो त तपाईँको यो केस तपाईँको जस्तो यो केसको रिगार्डिङमा भन्नुभयो, यो केस तपाईँको पोक्सोमा इनिसिएट भएको केस हो। पोक्सोमा स्ट्रिक्ट लजहरू छ, स्ट्रिक्ट लजमा हाम्रो इन्भेस्टिगेसन पनि स्ट्रिक्ट हिसाबमै तपाईँको चल्छ, सबै कुरा प्रोसिजर भइरहेको छ अलरेडी। र यो तपाईँको जुडिसियरीको पार्ट हो, टोटली के गर्नु नगर्नुहरू कुरो।
एट लास्ट के भन्नु चाहनुहुन्छ?
एट लास्ट त्यही हो, तपाईँको सेफ बस्नुहोस्, कुनै कुरा तपाईँलाई लाग्दैछ यो कुरा ठिक होइन, तपाईँले रिपोर्ट गर्नुहोस्, चाहे आफ्नो ट्रस्टेड पर्सनमा या त ट्रस्टेड भयो भने हामीलाई डाइरेक्टली इन्फर्म गर्दा हुन्छ। मैले सबैलाई मेरो नम्बर पनि दिएको छु, हाम्रो मेरो सिडी नम्बरहरू सबैलाई गरेको छ। यो बेला आज मैले ब्यानर जुन चाहिँ लगाएको थियो त्यसमा हेल्पलाइन नम्बरहरू दिएँ, सबैलाई मैले नोट गर्नु लगाएको त्यो लागि।
एमएस लाहेज अनि सुल्तान एलएलसी दुबई युएई का लागि मेल सेक्युरिटी गार्ड चाहिएको छ। फ्रेसर्सहरूले आवेदन दिन सक्नेछन्। Working time 12 hours and 30 days. Age 22 देखि 38 वर्षसम्म। Qualification minimum 10 pass, height minimum 5.6 inches अनि माथि, इङ्ग्लिसमा कम्युनिकेट गर्न अनिवार्य। आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्टेसन साथै युएई श्रम कानुन अनुसार अन्य सुविधा कम्पनीद्वारा दिनेछ। Interview venue Future Vision Consultancy, Siliguri. Contact 9800888286, 9475089155 अनि 7063044789। Website www.futurevisionconsultancy.com। Location near ISKCON Mandir, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri. Interview 27 August 2026 बिहिबारको दिन हुनेछ।